सबैजनालाई खुष्ट रूपमा स्वागत गरेँ मैले।
Thank you, नमस्ते।
नमस्ते।
अब यो चलचित्र रिलिजको सङ्घारमा छ है, अब 11 गतेबाट रिलिज हुँदैछ, एकदम नजिक छौँ। कतिको प्रचार प्रसारमा लागि परिरहनु भएको छ? प्रकाश दाईबाट जाउँला।
किन मैले के अपराध गरेर? Thank you सबैजनालाई आइदिनु भयो। यो चाहिँ तपाईँहरूलाई नै सोध्न चाहन्छु, कतिको प्रचार गरिदिरहनु भएको छ तपाईँहरूले?
हाम्रो तर्फबाट व्यापक छ।
हामी पनि कोसिस गरिरहेका छौँ कि दर्शकहरूलाई थाहा होस् होइन, यो एउटा राम्रो चलचित्र आउँदैछ वैशाख 11 गते भनेर आफ्नो तर्फबाट लागि नै परेका छौँ।
अब यो 11 गतेबाट रिलिज हुँदैछ होइन, दर्शकबाट चाहिँ कतिको प्रतीक्षा आशा गर्नु भएको छ यो चलचित्रलाई लिएर?
एकदमै आशावादी छौँ, उत्साहित पनि छौँ होइन। मलाई लाग्छ पछिल्लो 5-7 वर्षको सिनेमा हेर्ने दर्शकहरू अथवा व्यावसायिक हिसाबले पनि र दर्शकहरूलाई को रुचिका हिसाबले पनि अलि बढी यस्तै पृष्ठभूमिका चलचित्रहरू नेपाली दर्शकहरूले मन पराइरहेको एक खालको अभ्यास पनि छ। त्यसले गर्दाखेरि चाहिँ मलाई लाग्छ परालको आगोलाई लिएर दर्शकहरू पनि उत्साहित हुनुहुन्छ होला र राम्रो प्रतिक्रिया आउँछ होला भन्ने आशा छ।
सुहानाजी कतिको एक्साइटेड हुनुहुन्छ यो परालको आगोलाई लिएर चाहिँ?
एकदमै रेस्पोन्सिबल बोकेको फिल्म दर्शकमा आउँदाखेरि चाहिँ एक किसिमको एउटा खुसी लागिरहेछ।
अब यो पहिलोचोटि तपाईँहरूको जोडी देखिँदैछ पर्दामा होइन, तपाईँहरू बिचको यो केमिस्ट्रीको बारेमा थोरै भनिदिनु।
चामे र गौँथली कि प्रकाशजी र सुहाना?
फिल्मकै कास्टलाई लिएर।
चामे र गौँथलीको केमिस्ट्री चाहिँ भर्खरै नयाँ नौलो बिहे गरेको एउटा, त्यही पनि भनौँ नाइन्टिजमा अझ जसरी बिहे भइन्थ्यो, बिहे भइसकेको श्रीमान श्रीमतीको केमिस्ट्री हो र त्यसमा उतार चढावहरू देखि नै सक्नुभयो ट्रेलर वाइज। र फिल्ममा पनि नयाँ बिहे गरेको कपल्सहरूको स्टोरी बारेमा नै देख्नुहुन्छ, केमिस्ट्री देख्नुहुन्छ।
जुन किसिमले ट्रेलर आयो, ट्रेलर आए पछाडि निकै चर्चामा छ होइन, तपाईँहरूको अभिनयलाई ल्याएर स्टोरीलाई लिएर चर्चामा छ, दर्शकले चाहिँ कतिको अब यसलाई रुचाइदिनुहुन्छ भन्ने एउटा चाहिँ विश्वास छ।
हजुर, जुन एउटा हजुरले आफै भनिहाल्नुभयो रेस्पोन्सको जुन रेस्पोन्स आइरहेछ त्यसलाई लिएर चाहिँ म I think I'm very hopeful, किनभने दुई खालको दर्शकहरूको रेस्पोन्स आइरहेछ। एउटा चाहिँ जसले चाहिँ मेरो नारीहरूले मेरो कथामा मेल खायो भनेर जो आफै स्वयं गौँथलीहरू हुनुहुन्छ उहाँहरू बोलिरहनु भएको छ, र जुन चाहिँ हाम्रो जुठे र जुठेको वाइफ सुन्तलीको एउटा लोग्ने स्वास्नी हाम्रै जीवन रमाइलो जुन एउटा ह्याप्पी म्यारिड कपलको देखाइरहेको छ, त्यो एउटा रेस्पोन्स पनि आइरहेछ। त्यो भनेको चाहिँ I guess हाम्रो सोसाइटी चाहिँ is moving towards goodness र हाम्रो पहिला जुनको अहिलेसम्म देखिरहेको ब्यालेन्समा देख्दाखेरि चाहिँ यो फिल्मले चाहिँ एउटा रेस्पोन्सिबिलिटी जुन बोकेको थियो त्यो पुरा हुन्छ भनेर चाहिँ म होपफुल छु।
प्रकाश दाई योभन्दा अगाडि पनि फिल्महरूमा देखिसक्नु भएको छ होइन, अगाडिको र यो कतिको इम्पोर्टेन्ट छ आगो, परालको आगो चाहिँ
इम्पोर्टेन्ट चाहिँ कुन हिसाबले?
चलचित्रको हिसाबले होइन, अरूभन्दा के फरक छ यसमा?
त्यही हो, हाम्रो जोडी आउँदैछ होइन, फरक नै भयो, पहिला आएको थिएन। अनि उहाँहरू हामी सबैजना सँगै काम गरेका छौँ, यो नि फरकै हो।
पहिलोचोटि सबैजना सँगै होइन।
किशोर सर बाउ हुनुभएको छ, यो नि फरकै हो। I'm sorry. अब यस्तो छ, जस्तो कृतिमा पनि पहिला चलचित्र बनिसकेको छ भनेपछि त सम्भवतः गुरुप्रसाद मैनालीले बनाएको कृति एउटा सिनेमाको लागि पनि सबै कृतिहरूमा सिनेमा बन्दैनन्, सिनेमेटिक वेबाट अथवा सिनेमेटिक हिसाबले सायद लेखिएको रहेछ र जसलाई चाहिँ सिनेमामा देखाउन महत्त्वपूर्ण ठानिएको रहेछ। र यसभन्दा अगाडि नै हाम्रो के सुब्बा निर्देशक हुनुहुन्छ, प्रताप सुब्बाज्यूले निर्माण गरिसक्नु भएको छ।
प्रताप सुब्बा।
र अहिले आउँदाखेरि पनि अघि सुहानाजीले भने जस्तै विषयवस्तु त्यसको मर्म त आज पनि उस्तै नै छ होइन, घरेलु हिंसाका कुराहरू आज पनि घटिरहेकै छन्। त्यो एकदमै यो पुरानो भइसक्यो, यो कथा अब अहिले कहाँ भनिरहेको भन्ने किसिमको छैन। आज पनि त्यो कथाले परिवेश आज पनि रिलेट हुन्छ। यो त्यो पनि होइन कि आज परिवेश फरक भयो, मुद्दा चाहिँ छ तर व्यवहार फरक छ भन्ने पनि होइन। आज पनि गाउँघरमा त्यस्तै पृष्ठभूमिमा त्यस्तै किसिमका घटनाहरू घटिरहेकै छन्, महिला हिंसाहरू भइरहेका छन् विषयवस्तुको हिसाबले। र अर्को चाहिँ के फरक छ भन्ने कुरामा चाहिँ सम्भवतः त्यो पहिलाको चलचित्र निर्माण र अहिलेकोमा चाहिँ नेपाली सिनेमा क्षेत्रले पनि धेरै कुराहरू अगाडि बढाइसकेको छ भनौँ न, प्राविधिक रूपमा पनि, टेक्निकली रूपमा पनि, प्राविधिकको रूपमा पनि, काम गर्ने शैलीका हिसाबले पनि, सिनेमा घरहरूको सिनेमेटिक अनुभवका हिसाबले पनि।
टेक्नोलोजी।
सो अहिलेको चलचित्र हेर्दाखेरि चाहिँ मानिसहरूलाई अझै अझै राम्रो अनुभव हुन्छ जस्तो लाग्छ मलाई। यसको मतलब यो होइन कि फेरि कथा अझै खतरा भएर आउँछ, हामी पात्रहरू अझै खतरा भयो भन्ने होइन, तर सिनेमा हेर्न जाँदाखेरि चाहिँ मलाई लाग्छ त्यो समयमा बनेको सिनेमा र अहिलेको सिनेमा हेर्दाखेरि चाहिँ अहिले सिनेमा हलमा गएर सिनेमा हेर्दा एउटा खालको सिनेमेटिक एक्सपिरियन्स चाहिँ अलि ह्युज नै हुन्छ जस्तो चाहिँ मलाई लाग्छ।
यतापट्टि सृजना हुनुहुन्छ होइन, भन्नुहुन्छ कस्तो रह्यो एक्सपिरियन्स होइन, यसमा कसरी जोडिनु भयो,
जोडिने कुरामा चाहिँ कुरा चलिरहेको थियो अनि सबैले भेट्न बोलाउनु भयो, भेट्न गयो, कुरा भयो, त्यस पछाडि अनि अब जोडियो भन्नु पर्यो। अनि काम गरिराख्दाखेरि चाहिँ एकदमै रमाइलो अनुभव भयो। जसरी स्क्रिप्ट पढ्दा भन्दा मलाई सेटमा सुटिङ गरिराख्दाखेरि चाहिँ अझ मलाई रमाइलो महसुस भयो, किनभने सबैजना कलाकारहरू उहाँहरू आफैमा एकदम राम्रो कलाकार हुनुहुन्छ सबैजना। अनि उहाँहरूसँग काम गर्न पाउँदा अनि एउटा टिम, कम्प्लिट टिम, टेक्निसियन सबैजनाको एकदम धेरै ठुलो हात छ जस्तो लाग्छ यो कम्प्लिट हुनुमा अनि यति राम्रो हुनुमा। अनि अब फिल्मको चाहिँ अब अलिअलि मलाई त डर पनि लागिरहेछ, साँच्ची नै भन्नुपर्दा डर पनि लागिरहेछ। अनिखेरि अलिकति कस्तो रेस्पोन्स आउला भन्ने पनि छ, हेरौँ।
कस्तो रह्यो एक्सपिरियन्स प्रकाश सपुतसँग जुन काम गर्नु भएको छ नि उहाँहरूसँगको यो एक्सपिरियन्स चाहिँ
उहाँहरूसँग काम गर्दाखेरि चाहिँ मेरो फर्स्ट टाइम हो। अनि मैले पहिलोचोटि हाम्रो प्रकाशजीसँग काम गर्दाखेरि पनि मेरो पहिलोचोटि हो। अनि हामी धेरै सिनमा त जोडिएनौँ, तर पनि काम गरिराख्दाखेरि चाहिँ एकदमै रमाइलो भयो, सिक्ने होइन, सिक्ने मौकाहरू धेरै मिल्यो। अनि
सिकाउने भन्नु पर्ला हजुरले त।
उल्टो हुनु मैले सोचिरहेँ।
होइन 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 होइन, त्यस्तो मैले सिकाइनँ। तर अनि हाम्रो सुहाना त अब एकदमै मलाई त पर्सनल्ली पनि एकदम एकदम कति धेरै मान्छे भन्दा अलिक धेरै के कस्तो ज्ञानी कुरा गर्ने, अनि एकदम त्यो पार्ट चाहिँ एकदम मलाई मजा लागेको। अनि उसले जसरी क्यारेक्टरको बारेमा पनि बोल्थ्यो, यो क्यारेक्टर चाहिँ यस्तो होला, यसरी बोल्छ होला, यसरी गर्छ होला, यसको ब्याक स्टोरी यस्तो होला भनेर उसले जसरी कुरा गर्थ्यो, अनि त्यो एज एन एक्टरको हिसाबले चाहिँ मलाई एकदमै राम्रो लागेको हो। अनि काम गर्न पाउँदा चाहिँ एकदम खुसी छु, रमाइलो भयो।
जस्तो केही कुरा सिकाउनु भयो भन्नुभयो होइन, के सिकाउनु भयो त प्रकाश?
सिकाइन, सिकाइन, यो काटिदिनु, यो पार्ट काटिदिनु, मैले सिकाइनँ, डिरेक्टरले सिकाउनु भयो।
मतलब सृजना दी चाहिँ हजुरको थियो, I think we were all very excited to work with her. र साथसाथै मेरो लागि चाहिँ पर्सनली उहाँ गार्डियन जस्तो नै हुनुहुन्थ्यो। म नहुँदाखेरि चाहिँ उहाँले नै पुग्यो, खायो, अब खाने बेला भयो, सबै हेर्नुहुन्थ्यो। So I think that was the best thing हो।
यता अब बुवाको भूमिका गर्नु भएको छ होइन, तपाईँको चाहिँ कस्तो रह्यो विशेष गरी यो एक्सपिरियन्स थोरै सुनौँ न।
हिटो बा
एक्सपिरियन्स चाहिँ मलाई नयाँ चाहिँ केही पनि भएन, किनभने सपुतसित प्रकाशसित म नजिकै थिएँ, सिनेमा नखेले पनि होइन। सुहाना चाहिँ छोरी हो मेरो, किनभने झर्ना र म एउटै ब्याजी हौँ है। कलेज पढ्दाका ऊ पिके पढायो उसको मम्मी, म आरआर पढाएँ, तर त्यही बेलादेखि चिन्थेँ मैले।
हजुर।
एज एन हिरोइन उहाँको मम्मीसँग पनि मैले 4-5वटा फिल्म खेलेँ र उससित चाहिँ उसले खेले फिल्मसँगै खेलियो, तर स्क्रिन सेयर चाहिँ भएन। ए मेरो हजुर।
बाबा छ ए ए
अनि सिर्जनासँग त सिर्जनाले ड्रामा खेलेदेखि नै मैले चिन्छु, उसको नाटकहरू हेर्दै आएको र उनीहरूले पनि मलाई देखिरहेको हो। मेरो लागि नयाँ चिज केही पनि भएन। तर मलाई चाहिँ एउटा गौरवान्वित म के भएँ भने मैले जुन विषय लिएर पढेको थिएँ आरआर क्याम्पसमा नेपाली साहित्य मेरोमा, त्यहाँमाथि नि लोककथा र सर्ट स्टोरी मेरो विशेष सब्जेक्ट थियो। त्यसमा म परालको आगो मात्रै होइन, नासो पुरा कथा राम्रैसित पढेको मान्छेले परालको आगोको भित्र बसेर आफूले पनि अभिनय गर्न पाउँदा चाहिँ आफूलाई चाहिँ एकदमै एक्साइटेड, एकदमै बल्ल कस्तो पनि दिन हुँदो रहेछ। आफूले पढिरहेको, कल्पना गरिरहेको, म पनि आफै पनि सिरियलहरू बनाउने भएको भएर त्यो कल्पनाशीलता ममा नै थियो होला। त्यो कल्पनाभित्र एउटा क्यारेक्टरमा आफूलाई लैजानलाई खुब कोसिस गरेँ मैले पनि। अब त्यो चाहिँ वैशाख 11 गते देखिन्छ होला, दर्शकहरूले भन्नुहुन्छ होला त्यो कुरालाई। अनि मलाई चाहिँ के आनन्द आएको भने त्यो कथाभित्र जुन अन्दाज गरेको थिएँ त्यो पहिला आएकोमा त एउटा एज दर्शक भएर केटाकेटी भएर हेरिएछ, तर अहिले पछिल्लो टाइम धेरै गहिराइमा जाँदाखेरि चाहिँ प्रकाशलाई मैले चामे नै देखेँ, सुहानालाई गौँथली नै क्या कस्तो ठ्याक्कै मिलेको क्या, डम्म परेको गौँथली भइदिए भए नसुहाउँथ्यो कि होइन, लुरे खालको प्रकाश के अरे त्यो चामे भएको भए सुहाउँदैन थियो कि, सबै चिज कस्तो मिलेको भन्ने फिल चाहिँ मैले सुटिङभरि गरियो। सुटिङमा लगभग 22 दिन म सेटमा बसेँ, पानी परेर पनि होल्ड बस्नु पऱ्यो त्यो टाइममा। धेरै नजिक एउटा व्यक्तिगत रूपमा पनि नजिक भएको सबै राम्रो अनुभवमा राम्रो तरिकाले फिल्म चाहिँ तयार भएको छ।
यसमा म एउटा जोडिहाल्छु ल। अघि प्रकाशजीले मलाई के भन्नुभयो भने, के अरे सिकाउनु भयो भने, मैले खासमा एउटा प्रकाशजीले एउटा इन्सिडेन्ट कस्तो भयो भने एउटा सिन थियो, अनि प्रकाशजीलाई त्यो एउटा गौँथलीलाई लिन जानु सम्झाउनेवाला जस्तै खालको थियो, अनि उहाँ म अर्कै जोनमा रहेछु, त्यो एकदम सिरियस भएर त्यो डाइलगलाई बोलिरहेको थिएँ, अनिखेरि अर्कै जोनमा त्यो लिन जानुपर्छ भनेर म एकदम सिरियस भएर भनिरहेको थिएँ क्या खासमा। उहाँ चाहिँ त्यो समस्यामा चाहिँ उहाँ पर्नु भएको खासमा मैले सम्झाउनु मात्र पर्ने, तर उहाँले चाहिँ मलाई, मैले भनिरहेको थिएँ नि, हामी प्र्याक्टिस गरिरहेको थियौँ सौगात दाई, प्रकाशजी अनि म डाइलग बोलिराख्दाखेरि, अनि मैले भनेँ, अनि प्रकाशजीले के भन्नुभयो भने तपाईँले यसमा चाहिँ अलिकति रमाइलो तरिकाले एकचोटि भन्नु न भन्नुभयो क्या। त्यो दिमागमा पनि थिएन मेरो खासमा, कहिलेकाहीँ गरिराख्दाखेरि चाहिँ त्यो फ्लोमा गइरहेको छ नि त, अनि पछि मैले त्यसलाई फेरि उहाँले भनेको तरिकाले गरौँ भनेर गरेँ, त्यो कस्तो मिठो आयो क्या साँच्चीकै। त्यो बिग्रिन्थ्यो खासमा, त्यो सिन बिग्रिन्थ्यो होला क्या यदि त्यो कसैले याद नगरेको भए, मलाई पनि याद नगरेको भए। तर उहाँले त्यति भनेपछि मैले जुन गरेँ, अनिखेरि मलाई पछि हेर्दाखेरि पनि अनि त्यो सिन हेर्दाखेरि पनि एकदम रमाइलो लाग्यो। अनि त्यो टिमवर्क भनेको चाहिँ जस्तो लाग्छ, अनि को एक्टरको काम पनि त्यो हो जस्तो लाग्छ क्या। अनि एज अ डिरेक्टर सबै टिमको त हुने भइहाल्यो। त्यो मोमेन्ट चाहिँ म आजसम्म मलाई एकदम मनमा लागेको। Thank you Prakashji.
है त, सिर्जना अधिकारीलाई सिकाइरहेको खतरै रहेछ म। होइन, खासमा चाहिँ सुलक्षण सर, हाम्रो सुलक्षण भारती र उहाँ अब दुईजना भनौँ न श्रीमान श्रीमती हुनुभयो, उहाँ हाम्रो मेन्टर पनि हुनुहुन्थ्यो।
होइन, यसरी तारिफ
जस्तो रिडिङदेखि नै उहाँले हामीलाई क्यारेक्टराइज गर्नलाई लक्ष्मण सर र सुलक्षण सरले हामीलाई एकदमै हेल्प गर्नुभयो। सो त्यसमा फिल्डमा चाहिँ कतिपय टेक्निकल कुराहरू अथवा पात्रलाई अन्डरस्ट्यान्डिङ गर्ने कुराहरूमा चाहिँ उहाँले हामीलाई सहयोग गर्नुभएको थियो। सजिलो हुन्छ तपाईँहरूसँग काम गर्दाखेरि चाहिँ, Pressure पनि फिल हुन्छ।
Thank you. त्यस्तो त होइन,
दाइ, यो जुन किसिमले तपाईँको तारिफ पनि भइरहेछ होइन, कसरी लिनुहुन्छ जस्तो कलाकारहरूले नै आफूलाई तारिफ गर्दाखेरि चाहिँ?
म त यस्तरी होइन, एउटा मलाई लाग्छ एकअर्का बिचको एउटा भनौँ न एउटा के भन्ने त्यसलाई हार्दिकता पनि हो जस्तो लाग्छ मलाई चाहिँ, कि एकअर्काको कामलाई एप्रिसिएट गर्दै होइन, आफूले जानेको कुरा सिकाउँदै अथवा सेयर गर्दै र अनि कहिलेकाहीँ के हुन्छ भने अभिनयमा चाहिँ जस्तो अभिनय त एउटा आफूले महसुस गरेर गर्ने कुरा भयो, एउटा चाहिँ देखिने कुरा हो कि कहिलेकाहीँ चाहिँ एउटा पात्रले चाहिँ मैले अहिले तपाईँलाई चाहिँ मलाई एकदमै खुट्टा दुखेको महसुस गरिरहेको छु, तर त्यो कुरा चाहिँ मैले देखाउन सकिनँ भने मलाई लाग्छ पर्दामा मान्छेहरूले अथवा दर्शकले यसलाई दुखिरहेछ है भन्ने कुरा महसुस नगर्न पनि सक्छन् होइन।
छलफल गर्दै
त्यसैले गर्दा कहिलेकाहीँ यो अभिनय भन्ने कुरा टेक्निकल कुरा पनि हो, तपाईँले कतिको कन्भिन्स गर्न सक्नुभयो त्यो पात्र देखिन अथवा त्यो घटनाक्रममा आफूलाई देखाउन कतिको चाहिँ सफल हुनुभयो भन्ने कुरा चाहिँ फिल्ममा काम गर्दाखेरि चाहिँ अरूले आफ्नो अगाडिको पात्रले अथवा को एक्टरले भनिदिनु पर्ने पनि हो। तपाईँको निधार खुम्चिरहेको छैन है, तपाईँ यसमा निधार खुम्चायो भने तपाईँलाई अझै टेन्सन देखिन्छ भन्ने कुरा आफ्नो को एक्टरले चाहिँ कहिलेकाहीँ भनिदियो भने त्यसले ठुलो भूमिका खेल्छ एउटा एक्टरलाई जस्तो लाग्छ। सो त्यो कुरामा चाहिँ हामी सबैजनाले एकअर्कालाई एप्रिसिएट गर्दै राम्रो कुरालाई राम्रो भनिदिँदै, अलिक कमजोरी छ भने यो गर्दा राम्रो होला है भनिदिँदै काम गर्दाखेरि चाहिँ सजिलो हुन्छ। सो राम्रो राम्रो टिमसँग काम गर्ने मौका मिलेको छ अहिलेसम्म।
प्रकाश, यो चाहिँ मैले जोडेँ, यो चाहिँ प्रकाशले मलाई पनि सहयोग गरे हो है यो विषयमा चाहिँ
ल।
होइन।
हो।
त्यो आँगनको सिनमा त्यो दिन ल बादल लाग्यो, ल घामको अगाव भने एउटा किसिमको प्रेसर हुँदा हुँदै ल लगभग हामीले 2-3 टेक खाइरहेको थियौँ नि होइन, कुरो नबुझेको हो कि के भएको के भएको भएको थियो है एक दिन।
हजुर,
अन्त पछि रिसुट गरियो त्यो चिज। प्रकाशले बुझाइदिएपछि मैले पनि राम्रोसित गर्ने मौका पाएको थिएँ। त्यही भएर कसले सिकाउँछ र सिकाउँदैन भन्दा पनि टिममा एउटा सिनेमा एउटा चिज राम्रो बन्नलाई एकले अर्कालाई यसरी गर्नुपर्ने चाहिँ प्रकाशमा यो गुण चाहिँ होइन।
टिमवर्क हो
खास त्यो दिनै फर्स्ट थियो फेरि हामी काम गरिरहेको।
है। ल आजलाई यति गरौँ है।
प्रकाश दाई सुहानासँग पहिलोचोटि स्क्रिन सेयर गर्नुभएको छ, कस्तो हुनुहुँदो रहेछ उहाँ पर्सनल्ली चाहिँ तपाईँको नजरमा?
नजरहरू रहस्यमय हुन्छन् होइन, कुन नजरले हेरिन्छ भन्ने कुरा होइन। अघि सृजनाजीले भन्नुभयो सुहानाजीको पर्सनालिटी चाहिँ एकदमै एउटा मेच्योर्ड टाइपको छ, ज्ञानी कुराहरू, ज्ञानी पनि हुनुहुन्छ र ज्ञानी कुराहरू गर्न मन पराउनुहुन्छ। सो उहाँको स्कुलिङ पनि त्यही भएको भएर होला, अनि उहाँको पारिवारिक वातावरण पनि त्यही भएर भएको होला। अनि अलरेडी चाहिँ एउटा लेजेन्डरी फ्यामिलीबाट भएको हुनाले चाहिँ म चाहिँ अलिकति नर्भस नै थिएँ, किनकि सिनेमाको कुरा चाहिँ अभियसली मलाई भन्दा उमेरको हिसाबले जुनियर भए पनि, कामको हिसाबले जुनियर भए पनि मलाई भन्दा बढी ज्ञान चाहिँ सुहानाजीलाई छ भन्ने चाहिँ मलाई भइरहेको थियो। मैले उहाँलाई भने पनि नभने पनि होइन। पर्सनल लेभलमा पनि एउटा अन्डरस्ट्यान्डिङ, कुरा मिल्ने, विचार मिल्ने होइन, कुराको एउटा भाइब्स मिल्ने र ह्युमन बिङको हिसाबले पनि एकदमै कोअपरेटिभ, सहयोगी हुने भएको हिसाबले पनि सजिलो भयो। अनि उमेरका हिसाबले पनि अब सजिलो भनौँ न, हामी एउटै उमेरको, जिस्किन के गर्न पनि मिल्ने सबै किसिमको रङहरू हामीले सेटमा भोग्यौँ। चामे र सुन्तली भएर पनि रमाइलो भयो र प्रकाश र सुहाना भएर पनि रमाइलो भयो। समग्रमा एकदमै राम्रो अनुभव छ।
सुहानाजीको नजरमा चाहिँ कस्तो हुनुहुन्छ?
कस्तो रमाइलो? ए गौँथली के? अँ, चामे र गौँथली
सुटिङदेखि नै हो यो, जतिखेर पनि।
सिन्तली भन्ने नाम मलाई एकदम प्यारो छ।
होइन, त्यो खासमा कन्फ्युजिङ हुँदो रहेछ क्यारे क्या उहाँले त्यतिखेर।
सजिलो
के भन्नुभयो?
रियाक्सन भएको थियो।
सुहानाजीको नजरमा चाहिँ कस्तो हुनुहुन्छ प्रकाश?
सबैले I think team वर्कमा एकजना व्यक्ति चाहिँ कोही हुन्छ जसले चाहिँ सधैँ हेल्पफुल भइराखौँ भन्ने एउटा टिम मेम्बर हुन्छ। उहाँ चाहिँ त्यो खालको मेम्बर हुनुहुन्थ्यो जसको सिन होस् जे होस् म चाहिँ एउटा हेल्पफुल क्यारेक्टर हुँ भनेर भन्दा पनि उहाँ आफैमा स्वयं हेल्पफुल भएको हुनाले एउटा रेस्पोन्सिबल पर्सनालिटी हो उहाँ चाहिँ।
अब यो फिल्ममा अब पारिवारिक सबै पारिवारिक दृश्यहरू छन् होइन, सुहानाजीलाई चाहिँ आफ्नो भविष्यमा कस्तो श्रीमान परोस् भन्ने चाहनुहुन्छ?
ओहो,
गाह्रो।
अब कस्तो पढौँ भन्नुहुन्छ? सबैले भन्नुहुन्छ धेरै ज्ञानी भनेर, चाहिँ मैले पनि अब ज्ञानी नै खोज्नुपर्छ जस्तो लाग्छ। अनि त्यति नै हो मेरो क्राइटेरिया, अरू छैन। You come as you are.
तैपनि हुन्छ नि ड्रिम बोय भन्ने हुन्छ नि।
त्यस्तो ड्रिम बोय छैन, त्यस्तो त छैन। मैले कहिले कहिले पनि ड्रिम छैन। तर मेरो चाहिँ I guess
छ जस्तो लाग्छ मलाई त।
हो त
छु त जस्तो त हुन पायो नि त।
जस्तो हुन त्यो क्याटेगोरी चाहिँ छैन, किनभने म एकदमै त्यो अलिकति डिपली सोच्ने र बुझ्ने भएर क्याटेगोरी छैन, तर एउटा क्याटेगोरीमा राख्दा चाहिँ अलिकति इन्टेलेक्चुअल चाहिँ हुनुपर्छ जस्तो लाग्छ।
प्रकाश दाई, अब तपाईँको त विवाह भइसकेको छ होइन,
ए हो र?
तपाईँको त बिहा भइसक्यो।
सरी, म त बिर्सिरहेको रहेछु।
कहिलेकाहीँ बिर्सिनु हुन्छ कि हुन्न?
सुहानाजीलाई के लाग्छ मैले बिर्से जस्तो व्यवहार गरेर?
मलाई लाग्छ उहाँले आफ्नो फ्यामिलीलाई चाहिँ सधैँ नै सम्झि नै रहनुहुन्छ र हामी एकदमै मेजर सिन गरिरहेको थियौँ, त्यो मेजर सिनमा हाम्रो ब्रेक थियो, ब्रेक हुँदा पनि उहाँले चाहिँ आफ्नो छोरीको लागि सोध्नु भएको थियो। म चाहिँ साइकोलोजी ब्याकग्राउन्डबाट आएको हुनाले चाहिँ मैले कसरी चाहिँ प्रविष्टिलाई अगाडि क्लोजर फेमिलियर बनाउन सकौँ, किनभने म धेरै जसो काममै हुन्छु भन्नुभएको थियो। सो त्यो देखेर चाहिँ मलाई मेरो मनमा छोएको थियो कि he is a very responsible father. So उहाँ क्यारेक्टरमा हुनुहुन्छ, एक्सनमा डाइरेक्ट कट हुने बित्तिकै उहाँ प्रकाशजीको मनमा आफ्नो फ्यामिली, आफ्नो रेस्पोन्सिबिलिटी is still there.
है त,
अब चाहिँ फिल्म आउँदैछ होइन, के भन्नुहुन्छ दर्शकहरूलाई चाहिँ विशेष गरी?
त्यही नै हो। अब हामीले कोसिस गरेका छौँ सबैजनाले, अघि भने जस्तै एउटा राम्रो ऐतिहासिक कृति गुरुप्रसाद मैनालीले लेख्नुभएको, त्यसलाई हाम्रो सुशील देवकोटा सरले रिराइटिङ गर्नुभएको र लक्ष्मण सुनार जो असाध्यै प्यासनेट, एकदमै धैर्य राखेर एकदमै सिनेम्याटिक हिसाबले चलचित्रलाई प्रस्तुत गर्नुभएको छ। र हाम्रो पहिला एकदमै राम्रो राम्रो सिनेमाहरू बनाइसक्नु भएको र नेपाली फिल्म इन्डस्ट्रीलाई योगदान पुर्याइसक्नु भएको हाम्रो सुशील पोखरेल सरले पनि एकदमै मेहनत गरेर चलचित्रलाई निर्माण गर्नुभएको छ। त्यसले गर्दा एउटा राम्रो टिमवर्कमा सिनेमा बनेको छ र मलाई लाग्छ यसले मनोरञ्जन पनि दिन्छ, यसले संवेदनाको कुरा पनि गर्छ, यसले परिवारको कुरा पनि गर्छ, यसले प्रेमको कुरा पनि गर्छ। सो एउटा कम्प्लिट सिनेमेटिक प्याकेज चाहिँ परालको आगो बनेको छ जस्तो मलाई लाग्छ। सबैजना गएर हेरिदिनु होला, तपाईँलाई मनोरञ्जन पनि हुन्छ जस्तो लाग्छ।
जस्तै सुहानाजी, जस्तै परालको आगो टाइटलै एउटा क्याची होइन, I think अब प्रकाशजीलाई त राम्रैसँग फिल छ, अनुभव गर्नुभएको छ परालको भारी के हो, पराल के हो, पराल कहाँबाट उत्पन्न हुन्छ र परालबाट के उत्पन्न हुन्छ, परालले सिर्जना के के गरेका छन् सृष्टिमा भन्ने सबै अनुभव छ। I think तपाईँले पराल चिन्नु भएको छ कि छैन, परालको भारी बोक्नु भएको छ लाइफमा?
त्यत्रो परालबाट लडेकै भिडियो छ पराल shooting before त थिएन, किनभने तपाईँले आफै भनिहाल्नुभयो मेरो अपब्रिङ्गिङ नै धेरै जस्तो सिटी साइडमा भएर चाहिँ मेरो त्यो एरियामा चाहिँ मैले पहिला देखेको थिइनँ।
होइन, त्यो सुटिङमा होला। I think तपाईँले जसरी होइन
तर I guess यो एउटा एक्टर हुनुको एउटा वान अफ the speciality भनेको नै नयाँ कुरा अनुभव गर्नु हो। सो मैले त्यो चाहिँ अनुभव गर्न पाएँ।
परालमा आगो लागेको देख्नु भएको छ?
हजुर, देखाइदिनु भएको थियो फर्स्ट डे जाने बित्तिकै पहिला
के बुझ्नुभयो तपाईँको टाइटल परालको आगो भन्ने बुझ्नु छ नि, टाइटल एकदम क्याची छ, एउटा अर्ग्यानिक नाम हो, सो एकदमै राम्रो पनि छ। के बुझ्नुभयो परालको आगो लगाएर देखाइदिनु भएपछि चाहिँ?
परालको आगो यो स्टोरीसँग जोडेर के बुझ्नुभयो होइन टाइटल?
त्यो परालको आगो बल्दा चाहिँ तपाईँले के बुझ्नुभयो क्या? मतलब लङ टाइम चाहिँ जलिरहने रहेछ कि पछि जलिसक्यो, सक्यो, हल्लायो, सक्यो क्या?
हल्लाइसक्यो बल्यो।
मतलब त्यो आगो बल्यो सक्यो, के बुझ्नुभयो परालको आगो भन्दा?
परालको आगो अब मैले लिटरेचर भ्यूमा, साइकोलोजिकल भ्यूमा हेर्दा चाहिँ एउटा सोसल सटायर टाइटल हो होइन, सामाजिक व्यङ्ग्य हो। उहाँले चाहिँ हामीले गुरुप्रसाद मैनालीजीलाई फेरि सम्झिन चाहेँ, किनभने उहाँ चाहिँ एकदमै अमेजिङ राइटर हो। एउटा जेनरल रिडरको लागि लोग्ने स्वास्नीको झगडा परालको आगो बनाइदिनु भयो र एउटा लिटरेचर पढ्ने, साहित्य पढ्नेहरूको लागि चाहिँ परालको आगो के हो, यो टाइटल के हो भनेर बुझ्नलाई त्यो अन्डरलाइन मिनिङ छुट्याइदिनु भएको थियो। सो अघि पनि मैले कुरा गर्दाखेरि चाहिँ परालको आगो कृतिमा लास्टमा चाहिँ के अरे जुठेको स्वास्नी र गौँथलीको एउटा अन्तर्वार्ता हुन्छ, त्यसमा लोग्ने स्वास्नीको झगडा परालको आगो भनिन्छ र गौँथलीले चाहिँ भो नभन दिदी फेरि कहिले के पढ्ने हो भनेर भन्छन् होइन। सो यो परालको आगो चाहिँ उहाँले चाहिँ डोमेस्टिक भाइलेन्सलाई लिएर चाहिँ एउटा सोसल सटायर टाइटल बनाउनु भयो। जति छिटो डोमेस्टिक भाइलेन्स हुन्छ त्यति नै छिटो एउटा वुमनलाई चाहिँ बिर्सेर दबाएर अगाडि बढ्नुपर्ने हुन्छ। सो मैले चाहिँ त्यसरी बुझेको छु परालको आगो।
जस्तै प्रकाशजी, जस्तै तपाईँको स्क्रिनमा हामीले ट्रेलर हेर्दा जुन ट्रेलरले दर्शक अडियन्सको मन जितेको छ, ट्रेलरले त यति मन जितेको छ भने पुरा फिल्मले के गर्ला, आगै बाल्ला भन्ने फिल धेरैजनाले कुरा गर्नुहुन्छ चिया पसल गल्लीमा। सो पर्दामा तपाईँहरूको जुन ट्रेलरमा आएको दृश्य थियो साँच्चै श्रीमान श्रीमती जस्तो देखिन्छ कि, भर्खर विवाह भएको के कुरा न जोडी मिलेको भन्ने कि त्यो पर्दामा एकदम श्रीमान श्रीमती जस्तै देखिन्छ कि। त्यतिको झगडा कहिले लाइफमा गर्नुभएको छ, गर्न मन छ कि छैन, गर्नुभएको छ कि छैन, गर्न नपरोस् जस्तो हुन्छ कि हुँदैन रियल लाइफमा चाहिँ?
गर्न नपरोस् भन्ने हुन्छ मेन चाहिँ होइन। अब एकदमै झगडै नपर्ने भन्ने चाहिँ हुँदैन, झगडा चाहिँ ठाकठुक परिहाल्छ होइन, सबैकोमा पर्छ।
भाभी जान्छ कहिले काहीँ टाकटुक छ हुन्छ, एक छ्याक भात नखाएको बाहिर गएर कहिले रेस्टुरेन्टमा खाइदिएको त्यो छ।
त्यस्तो त धेरै छ नि, त्यस्तो त भइहाल्छ होइन। तर त्यस्तो त्यो जुन किसिमको चामे र गौँथलीको झगडा छ त्यो किसिमको चाहिँ हुँदैन। हाम्रो झगडा भयो भने चाहिँ कि दुइटै चामे हो कि दुइटै गौँथली हो, हाम्रो चामे र गौँथली चाहिँ हुँदैन।
तर त्यो दृश्यले नै, त्यो ट्रेलरमा आएको जुन तपाईँहरू दुवैजनाको दृश्यले नै ध्यान केन्द्रित गरेको छ कि अडियन्सको चाहिँ, यो दृश्यको भएको कारणले मुभी चाहिँ हेर्नै पर्छ भन्ने जुन अड्कल अडियन्सले गर्नुभएको छ।
हजुर हजुर, thank you so much, thank you सबैजनालाई,
Thank you दाइ।
केही छ अरू?
ल,
Okay, thank you so much.
thank you, धन्यवाद।
thank you, thank you.